ओहो लज्जा।
एक ठाउँ भनेको त दुई तिन ठाउँ काटेछ यार, एउटा यहाँनिर।
उही झन्डै म लडाएँ यार यहाँबाट तल, उता पछाडि हेर्ने हो।
मापासे।
यो पनि
मापासे धन्य हानिदिएको।
एक्सिडेन्ट भएछ यार, डेन्जर होला। आज चाहिँ होलीको दिन, होली सोली खेली भ्याएर नुहाएर अहिले चाहिँ म चट्ट लाएर माथि स्विजरल्यान्ड पार्कतिर लाली गुराँस फलिरह नि त, अहिले सिजनै सुरु भइसक्यो हो, त्यो लिन जाँदैछु। अनि हजुरहरूलाई पनि देखाउँछु है त लाली गुराँस कतिको फल्या। लेडी राइडर यार ह्यान्डसम छ यार, केटाहरूभन्दा खतरा कुदाइदिन्छन् यार केटीहरू पनि, बवाल चलाइदिने यार बाइक त। एक्सिडेन्ट भएछ क्या? एक्सिडेन्ट भयो कि के भयो? मरिलानु के छ र?
मापासे, मापासे।
यो पनि?
मापासे धन्य हानिदिएको। भिरबाट तल।
यो गाडी? मान्छे खै अनि? यो अलि साइड लगाइदियो हुन्थ्यो नि नत्र। मापासे गरेर चलाउने यार, यस्तो बाटो छ, साँघुरो बाटो छ। अनि हजुरहरूलाई म सर्टकट बाटो देखाइदिन्छु है। स्विजरल्यान्ड पार्क जाँदाखेरि यो बाटो नघुम्नु होला, यो बाटो सिधै माथि जानु होला, मजाले जान्छ। ठाडै उकालो छ, तर अलिकति च्यापेर स्पिड मेन्टेन गरेर जानुभयो भने स्कुटर सबै चिज उक्लिन्छ है, उक्लिन चाहिँ। ल यो आन्टी के गर्नु, हग्नु लाग्नु हो क्या त्यहाँनिर? कहाँ माथिबाट लिएर आउनु भयो भिरमा, छोरी तलबाट दिनु भन्ने, बाउ माथिबाट मस्त भिरमा, डर लाग्दो बाटो छ यार, कसरी चढायो कुन्नी। ओहो राइडर सर, खास चाहिँ यो पिकनिक स्पट हो, कतिलाई थाहा छैन भने चाहिँ। अनि यसैलाई स्विजरल्यान्ड पार्क हो। अब चाहिँ यहाँबाट माथि कालुपाणे डाँडा, हेभन डाँडा त्यता जाने बाटो चाहिँ अब यहाँबाट माथि देखाउने ठाउँ चाहिँ यहीँबाट हो। अनि म पनि एकचोटिलाई देखाइदिउँ न भन्ने मात्र हो। सर र भन्नुपर्दा चाहिँ यो चाहिँ टनल निस्किएको हाइवे हो। यो चाहिँ यो गएको मेन हाम्रो पुरानो हाइवे चाहिँ ऊ त्यो माथिको है, ऊ त्यो पाहाडबाट, तल्लो पाहाडबाट आउने बाहिरको हाइवे। यो चाहिँ अहिले नयाँ बनेको, यो कहिलेदेखि सञ्चालनमा आउँछ। त्यो उकालो रहेछ, अनि यसमा त तान्नै गाह्रो हुन्छ नि त, उही लाग्दिरहेर कि लाग्यो। चेक चेक, कतिलाई चाहिँ थाहा नहोला हेभन डाँडा जाने बाटो। हेभन डाँडा जाने बाटो चाहिँ ओह्रालो आएपछि यस्तो अफ रोड आउँछ, अनि यहाँबाट चाहिँ भित्र हो है। यता त जिन्दगी राख्ने गरे छैन माथि बाइकमा, स्कुटर बाइक जे ल्याए पनि तलै राख्ने गरे चाहिँ तलै राख्छु। आज त टन्नै आउनु भयो यार यहाँ डाँडो भरिने गरी, होली भएर पनि होला। म नि जङ्गलको धेरै भित्र आइसकेँ, कहाँ हो कहाँ हो, वरिपरि जङ्गलै जङ्गल। सो धेरै भित्र चाहिँ जाँदैन म पनि।
ल है, हु। कन्टेन्ट मिल गया भने जस्तो भयो मलाई चाहिँ। कसले सक्नु? इन्जिनै निक्लिन्छ होला। झन्डै खायो नि। ल, ल, ल। पुरै रक्सी खाएर झ्याप क्या केटाहरू।
Day 2.
घरमा दिनभरि बसेर स्याटरडे झ्याउ लागेर चट्ट लगाएर मैले चेनमा मोबिल हालिसकेँ। गोदावरी जान लागेको, one of the best place भन्नु मेरो लागि। जति गयो पनि मलाई झ्याउ चाहिँ लाग्दैन कि गोदावरी चाहिँ। एकदमै कस्तो पानी पर्ला पर्ला जस्तो छ यार। गलत डिसिजन त लिएन मैले उता गोदावरी जाने। निर्वाचन प्रहरीहरू पनि अझै पनि छ नि त, चुनाव सकिएको अस्ति नै हो। यस्तो बल गरेर समाउनु भएको कि त्यही भाँच्देला जस्तरी क्या, भाँचिदिनु हुन्छ जस्तरी क्या। अलि वा, ओए, उड्दिएर यार नमिठो। त्यो त्रिशुलीमा नुहाएर आइसक्यो। अब यहाँको वैशाखतिर खुल्छ होला सायद, अहिले त फागुन हो नि त। यो तरिका नयाँ अनलक भएको छ। म अति नै डराउनु भएको जस्तो लाग्यो मलाई चाहिँ पुरै।
हुन्छ नि, पुरा दम लाएर समाएर बस्नु भएको छ। डेन्जर डेन्जर। कसैलाई हुन्छ फोबिया हुन्छ, बाइकको फोबिया, डर लाग्ने हुन्छ। खास ध्यान दिनुपर्छ यार, सबले कुदाउँछ नि यहीँनिर, अति नै ध्यान दिनुपर्छ हामीलाई त। ए धेरै बाहिर गइदियो यार बाइक। तर यो फुल दामी यार, यो सेतो र रातोवाला। वडा नम्बर 3 मा पो पर्दो रहेछ गोदावरी। यहाँ त रुखसुख काटेर रुखमा नाम पनि लेख्दो रहेछ नि रातो पेनले, 34 प भनेर बेच्नलाई हो क्या हो। यहाँ त फोटो सेसन गर्नै पर्यो। यो रोड चाहिँ चिल्लो भएको छ, दामी देखिँदैछ, गोप्रोमा कस्तो देखिरहेको नि। पहिला उयोबाट तल झर्नु पर्थ्यो कि ठ्याक्कै यहाँबाट माथि मार्बल डाँडा जाँदा, अहिले त धेरै सजिलो बनाइदियो। रुखको टुप्पोमा त कहाँ चढ्नु हो, चप्पल लाएर आएको छु यार। त्यही पनि म माथि पो गियर अप जस्तो पन्जा सन्जा लागेको देख्यो, तलदेखि चप्पलमा हो नि। हो आहा स्टप। गयो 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 बाइक झन्डै यार, न्युट्रल लाइन गियरमै ठिक छ यो त। अनि कहाँ रिस्क लिएर हुन्छ त, तलै बग्दियो भने।
ल जम्मै लाली गुराँस यसरी बोरामा हालेर लगेपछि हामीले चाहिँ कसरी लग्नु ल हेर्नु त, दुई दुई। त्यही भएर नपाएको हो कि मैले लाली गुराँस। टुप्पो टुप्पोमा चढ्नुपर्छ रुखको, अनि कहाँ टुप्पोमा त झरिहाल्छ, कमजोर हुन्छ। म चाहिँ यहाँ फोटो खिच्दैछु चट्ट लाएर, यहाँ म देखिरहँ होला। अनि फोटोसोटो खिचेर let's go to marble डाँडा है त।
मार्बल डाँडा जाने बाटो चाहिँ यसरी छुट्याइदिएको छ है। यहाँनिर म माथिबाट पनि झरिसकेँ। पुलचोकी 13 किलोमिटर, मार्बल डाँडा जाने बाटो यताबाट है त। ल किराहरू चाहिँ लास्ट उड्छ, यहाँ भाइजर लाएर चलाउनु होला। आँखा मेरो पनि दुई तिनवटा परिसक्यो। मार्बल डाँडाको बाटो त डेन्जर रहेछ भन्ने हुन्छ नि त कसैले त, त्यस्तो डेन्जर छैन, नर्मल्ली जसले पनि आउन सक्छ है। मार्बल डाँडा त्यस्तो टफ बाटो पनि छैन, नर्मल एकदम। अफ रोड चाहिँ अफ रोड छ है। फेरि 20 मिनट त हिँड्नुपर्छ होला माथि पुग्न नि। ओहो बाइक राखेर त्यस्तो फोटो खिच्न पाए पो हुन्थ्यो त। ऊ त्यहाँ पार देखिरहेको होला, तर म माथि गएँ ल। ओहो अहिले त डेन्जर रहेछ यार पहिलाभन्दा त, आम्मामा, खतरनाक। उता उही झन्डै म लडाएँ यार यहाँबाट तल, उता पछाडि हेर्ने हो, उतापट्टि जाने पनि बाटो थियो, तर अहिले बन्द रहेछ उता जाने बाटो चाहिँ। पहिला म उतै बाइक लिएर गएको थिएँ कि उता माथि पनि जाने बाटो थियो। पहिला चाहिँ यहाँ मार्बलहरू काटेर बेचिन्थ्यो, पछि बन्द भयो, अनि पछि मार्बल डाँडा भनेर चिन्ने। अब भ्यू देखिन्छ त्यति नै, अरू केही खास छैन यहाँ। कहाँ पाउनु होला लाली गुराँस? कहाँ माथि? बाइक जान्छ र? बाइक अझै छ कि सब आइसक्यो? ल छ अरे, ल्याएर आउन त्यसो। यति गर्न आएको जस्तो भयो। तेरे लिए।
ल म चाहिँ लाली गुराँस हन्टको लागि डाँडा पनि चढिसकेँ। ऊ त्यहाँ बाइक राखेको छ, चट्ट चढ्न सक्छु कि सक्दिनँ भन्ने अहिले थाकिसकेँ यार। ओ my God, यस्तो भिरालो छ यार, तर सक्छु। क्यामेरा अफ गर्नुपर्छ कि जस्तो लाग्छ मलाई, नत्र मोबाइल पनि झर्छ, म पनि झर्छु, अनि हामी सबै उयोमा ए लडे धन्न घुँडाले सपोर्ट दियो यार, पछाडि त हेर्नै सकिनँ त, यस्तो दर्दनाक। तलबाट हिँड्दै त आएँ, तर यहाँ त दुईवटा बाटो छ, यो बाटो जाउँ कि यो बाटो जाउँ? आएको चाहिँ फेरि यो बाटो, यो बाटो जान्छु है त।
यस्तो बाटो आउनु पऱ्यो लाली गुराँस लिनलाई नि, छ्या। मान्छे झरेको सिधै तल पातालमा। ओहो लज्जा लाग्यो त। तिमी अगाडि हिँड, म पछि पछि हिँड्छु। बानी त छ, तर चप्पल लास्ट चिप्लेछ कि लडिहाल्यो। तिमी पनि चप्पलमै रहेछ त हुन त फेरि। मान्छेले त कहाँ छिर्यो होला भन्ला नि फेरि यस्तो यस्तोमा।
जिन्दैन। धन्यवाद, यही भन्छु, धन्यवाद। फाइनल्ली एक्लै आएको म। यहाँ हल्का काटेछ, लालीगुराँस जस्तै भएछ। एक ठाउँ भनेको त दुई तिन ठाउँ काटेछ यार, एउटा यहाँनिर, एउटा यो हातमा छ। यो लाइनले काटेर गएको छ, चिरी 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 गरेर। यता पनि छ। जुत्ता लाएर आयो भने त ठिकै हुन्थ्यो, चप्पल लाएर यो पसिना जमेर चिप्ले चिप्ले हुने कि फेरि। मार्बल डाँडाको समरी देखाउनु पर्दा चाहिँ मार्बल डाँडा चाहिँ यही मात्रै है, यति मात्रै हो। अनि यहाँ माथि पनि बस्छन् कतिले चाहिँ पिकनिक सिकनिक गर्दाखेरि। अनि ऊ त्यो नोटिसेबल घर चाहिँ ऊ त्यो है त्यो ल है, जेनजीहरूले तोडफोड गरेको घर छ, हेर्नु त पुरै केही राखिदिएको छैन यार, माया लाग्दो पारामा चाहिँ। फेरि
हेल्मेट लगाएर झर्दैछु किनकि चिप्लिने चान्स धेरै छ। एकचोटि चिप्लिसकेपछि अर्कोचोटि चिप्लिन्छु भनेर चट्ट लगाएर ध्यान दिएर यसरी। बेहोरा डेन्जर छ नि त फेरि यहाँको, अति नै डेन्जर के। त्यो चप्पल लाएर यस्तो ठाउँहरूमा हिँड्नुहुन्न भन्थ्यो, हो रहेछ। फेरि गाउँहरूका बुढापाकाहरू त चप्पल लाएर त्यो उवाला चप्पलहरू त्यो चप्पल लाएर हिँड्थ्यो हो अझ। हामी त झन् यस्तो चप्पल लाएर, तर त्यो कम्फर्टेबल होला नि त सायद योभन्दा। यहाँबाट खस्यो भने त कहाँ पुग्छ होला। एउटा मार्बलमा टाउको लागि सक्यो क्या जिन्दगी, होइन र? यसो ध्यानपूर्वक आनन्दले झर्ने हो।
चिया खाँदै भ्यू हेर्दै। मार्बल डाँडामा आएपछि जताततै जताभावी पिसाब फेर्ने उ त्यहाँ टोइलेट बनाएर चाहिँ चट्ट लाएर, होइन त टोइलेटै होइन त्यो। अनि यहाँ सबले बाटोमा मुतेर थट। यहाँ दाइले यो बवाल बनाएर चाहिँ फेरि के हो यो? यो कसै आफै बनाउनु भएको दाइ? दामी पाना पाना जोडेर बनाउनु भएको मस्त। बढी जस्तो त उसको युज भएर चाहिँ के अरे यो अम्बाको बोट।
यहाँबाट गुड टु गो। मार्बल डाँडा पनि मजाले बस्यो, फोटो खिच्यो। 0.5मा एक्लै खिचेको है फेरि फोटो, फेरि कसैले लाएको भन्नु होला, लाएको चाहिँ छैन है। ललित कुमार थापाले एक्लै फोटो खिचेर निस्किसक्यो। तर किन हो किन हो मलाई लालीगुराँस प्यात्ल्याक्कै झर्छ भन्ने भाइब्स त हुँदैछ। एक्सिडेन्ट भएछ, डेन्जर होला। हस्पिटल लगिदिनुपर्छ कि? हजुर? ए, आफै लड्या कि अरूलाई हानेर? आफै लड्या? ए, त्यो त हो। त्यही दिदीलाई चाहिँ गाह्रो भयो कि भन्ने, तर हस्पिटलै यहीँनिर छ अरे। अनि मैले त हस्पिटल सोधेँ। ओ गड, भाग्यले चुरा चाहिँ यस्तो हुँदो रहेछ कि। मैले नबिल ब्याङ्क खोज्दै थिएँ, नेकी यार पुछपुछ भयो नि त यहाँ। म चाहिँ बाटोमा राख्दिनँ किनकि थाहा छ मलाई के हुन्छ यहाँ, डेन्जरै हुन्छ एक्सिडेन्ट यहाँ। सो